जनार्दन शर्माले छाडे माओवादी केन्द्र, घोषणा गरे प्रगतिशील अभियान नेपाल। लापरवाही गरेको भेटेपछि काठमाडौँ महानगरले 7 दिनका लागि बन्द गर्यो ओम अस्पतालको क्यान्टिन। पूर्व राष्ट्रपति भण्डारीले लिन नागरिकताको प्रतिलिपि। भारतले भने दुर्गा प्रसाईको गतिविधिसँग हाम्रो कुनै सरोकार छैन। सर्वोच्चद्वारा शाक्यलाई तत्काल पुनर्बहाली गर्न अस्वीकार, दुवै पक्ष छलफलमा बोलाइए। शिक्षा मन्त्री महावीर पुन भन्छन् अब आउने सरकार जेन्जीको बन्नुपर्छ। पूर्व राष्ट्रपति भण्डारीलाई प्रश्न, तपाईलाई एमाले नेतृत्वमा देख्न पाइन्छ? जवाफमा पाइन्छ। प्राधिकरण र उद्योगीको अडानको मारमा अर्थतन्त्र, मजदुर बेरोजगार खेर जाँदै बिजुली। लिङदेन र राणालाई ज्ञानेन्द्रको चेतावनी, गुट उपगुट गरेर युवाहरूको भविष्य बर्बाद नगर्नुहोस्। जेन्जी पुस्तालाई सामेल गरेर अघि बढ्न पार्टी एकीकरण अभियान नारायण काजी श्रेष्ठ। जनार्दनले भने प्रचण्डले माधव नेपालको नीतिमा आत्मसमर्पण गरे। गगन थापाको पुषमा महाधिवेशनको प्रस्ताव विरुद्ध महेन्द्र यादव काउन्टर प्रस्ताव। राप्रपाका महामन्त्री धवल शमशेर राणाद्वारा पार्टी एकता र राज संस्थाको पक्षमा जोड। प्रहरी दमनको विरोधमा जनकपुरको सुनचाँदी बजार बन्द, व्यवसायी आन्दोलित। भड्काउ अभिव्यक्ति दिएको आरोपमा डाक्टर कमल भूषाल पक्राउ। नागरिकता प्राप्त गर्ने र मतदान गर्ने उमेर 16 वर्ष कायम गर्नुपर्छ, डाक्टर बाबुराम भट्टराई। कांग्रेस आफ्नो जिम्मेवारपूर्ण इतिहासको निरन्तरताबाट बाहिरिन मिल्दैन, चन्द्र भण्डारी। महेश भन्छन् प्रचण्ड माधव लगायतको एकता कुकुर बिरालो र लोमडीको भेट जस्तै हो। नेप्से घट्ने क्रममा जारी, कारोबार रकममा पनि गिरावट। सुनको मूल्य तोलामा 1400ले घट्यो। लिग नहुने भएपछि विक्रमको आक्रोश, मन्त्रीलाई प्रश्न एन्फाले खेलायो कि आफै खेल्नुभयो। आजका लागि अन्तिम प्रसंग, स्थगित एभरेस्ट महिला भलिबल लिग कार्तिक 26 गतेदेखि सुरु। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। माओवादी केन्द्रका नेता जनार्दन शर्माले माओवादी छाडेका छन्। उनले मंगलबार पत्रकार सम्मेलन गरी प्रगतिशील अभियान नेपाल नामक अभियानको घोषणा गरेका हुन्। शर्माले घोषणा गरेको अभियानमा राम कार्की, अञ्जना विसंखी पनि सहभागी छन्। मंगलबारको पत्रकार सम्मेलनमा दुवै नेता सहभागी थिए। शर्मा सहितका नेताले माओवादी आन्दोलनका बाँकी रहेका कार्यभार पूरा गर्दै वाम आन्दोलनलाई नयाँ ढंगले पुनर्गठन गर्ने बताएका छन्। एकीकृत समाजवादीबाट असन्तुष्ट रहेका झुलनाथ खनाल, घनश्याम भूषाल सहितका नेता पनि शर्मा कार्की सहितका नेतासँग संवादमा छन्। नेता जनार्दन शर्माले संयोजक पुष्पकमल दाहाल प्रचण्डले माधवकुमार नेपालको नीतिमा आत्मसमर्पण गरेको आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा शर्माले आफूसहित केही नेताले त्यसलाई अस्वीकार गर्दै पार्टी पुनर्गठन सहितको प्रगतिशील अभियान सञ्चालक गर्ने बताएका हुन्। अध्यक्ष प्रचण्डले माओवादी पार्टी छाडेर माधवकुमार नेपालको नीतिमा आत्मसमर्पण गर्नुभयो, उतै जानुभयो। हामीले त्यो कुरालाई स्वीकार गरेनौं र हामीले नयाँ ढंगले पुनर्गठन सहित प्रगतिशील अभियान सञ्चालन गर्ने अठोट गरेका छौं, उनले भने। शहीदका बलिदानलाई खेर जान नदिन र तिनको जिम्मेवारीले पूरा गर्ने आफूहरूको अठोट रहेको पनि उनले बताएका छन्। माओवादी केन्द्रको एउटा आयोजक समितिको रूपमा रहेको थियो। महाधिवेशन आयोजक समितिले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जुन एकताको नाटक गरेको छ त्यसको अधिकार क्षेत्रभित्र नै छैन। उनले भने त्यसो गर्न पाउँदै पाउँदैन आयोजक समितिले। महाधिवेशन आयोजक समितिले त महाधिवेशन गर्ने भनेको छ, त्यो महाधिवेशन सम्पन्न गर्न लाग्नुको सट्टा अनेक गरेर महाधिवेशन टार्ने, पार्टीभित्र विधि पद्धति स्थापित गर्न नदिने, प्रतिस्पर्धाबाट नेतृत्व स्थापित गर्न नदिने उद्देश्यबाट प्रेरित भएर आफ्नो स्वार्थ केन्द्रित समूहलाई वरिपरि केन्द्रित गरिराख्ने उद्देश्यबाट आज जुन खालको एकता भइरहेको छ त्यसले कुनै न कुनै निकास दिनेछ, जनताको समर्थन प्राप्त गर्नेछ। उनले आजदेखि एकीकृत पार्टीमा भद्रगोल सुरु भएको बताएका छन्। हजारौंका केन्द्रीय कमिटीहरू बन्दैछन्, सयौंको सचिवालय बन्दैछन्, त्यसको कुनै अर्थ रहने छैन। त्यसले सांगठनिक अराजकता, विधिहीनतालाई स्थापित गर्नेछ, उनले भने। अध्यक्ष प्रचण्डले माओवादी पार्टी छाडेर माधवकुमार नेपालजीको नीतिमा उतैतिर आत्मसमर्पण गर्नुभयो, उतै जानुभयो। हामीले त्यो कुरालाई अस्वीकार गरेनौं, हामीले त्यो कुरा स्वीकार गरेनौं र हामीले नयाँ ढंगले पुनर्गठनको र प्रगतिशील अभियान सञ्चालन गर्ने एउटा अठोट गरेका छौं। त्यसकारण शहीदका बलिदानलाई खेर जान नदिने र तिनको जिम्मेवारीले पूरा गर्ने हाम्रो अठोट रहेको छ। खाद्य सुरक्षामा लापरवाही गरेको भेटिएपछि काठमाडौँ महानगरले 7 दिनका लागि ओम अस्पतालको क्यान्टिन बन्द गरिदिएको छ। मंगलबार काठमाडौँ महानगर र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त टोलीले विभिन्न अस्पतालका क्यान्टिनहरूमा खाद्य स्वच्छता अनुगमन गरेको थियो। सो क्रममा चाबेल स्थित ओम अस्पतालको क्यान्टिनमा सरसफाइमा लापरवाही देखिएपछि 7 दिनका लागि बन्द गरिएको अनुगमन टोलीका फुड टेक्नोलोजिस्ट अनिल बस्नेतले जानकारी दिए। उनका अनुसार उक्त क्यान्टिनमा खाद्य रङको अव्यवस्थित प्रयोग, म्याद गुज्रिएका उपभोग्य वस्तु, अस्वच्छ पेस्ट कन्ट्रोल, कीटनाशक नियन्त्रण व्यवस्था असन्तोषजनक रहेको, लेबल विवरण नदेखिएका खाद्य वस्तु प्रयोग गरिएको भेटिएको थियो। अनुगमन टोलीका फुड टेक्नोलोजिस्ट अशोक पराजुलीका अनुसार क्यान्टिन सञ्चालनले व्यवसाय दर्ता समेत नगरेको हुँदा 7 दिनका लागि बन्द गरी स्पष्टीकरण सहित महानगरमा उपस्थित हुन निर्देशन दिएको छ। यस्तै अस्पताल प्रशासनका प्रशासनिक प्रबन्ध विपिन जंगमले हाल क्यान्टिन सञ्चालन परिवर्तन भइसकेको र अब खाद्य स्वच्छता सुनिश्चित भएपछि मात्र पुनः सञ्चालनमा ल्याउने बताइएको छ। महानगर र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कानून अनुसार स्वच्छ, जिम्मेवार र सुरक्षित खाद्य व्यवसाय सुनिश्चित गर्न नियमित रूपमा अस्पताल, होटल, रेस्टुरेन्ट तथा क्यान्टिनहरूको अनुगमन गर्दै आएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकताको प्रतिलिपि लिएकी छन्। मंगलबार उनले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेर नागरिकताको प्रतिलिपि लिएकी हुन्। जेनजी आन्दोलनपछि भदौ 24 गते बुढा नीलकण्ठ स्थित निवासमा आगजनी भएको थियो। आगजनी हुँदा उनको नागरिकता समेत जलेको थियो। नागरिकता जलेपछि प्रशासन कार्यालय पुगेकी उनलाई प्रमुख जिल्ला अधिकारी सुरराज पौडेलले प्रतिलिपि हस्तान्तरण गरेका हुन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईको राजनीतिक अभियानबाट भारत सरकारले आफूलाई टाढा राखेको बताएको छ। प्रसाई क्यान्सर उपचार गर्न भन्दै केही हप्ता अघि दिल्ली पुगेका थिए। यो उनको पछिल्लो केही हप्तामा दोस्रो भारत भ्रमण थियो। सो पश्चात भारत सरकारले आफू प्रसाईको राजनीतिक अभियानबाट दृढपूर्वक टाढा रहेको स्पष्ट पारेको छ। भारतीय सञ्चार माध्यम एनडीटीभीमा प्रकाशित समाचारका अनुसार प्रसाईले आफ्नो भ्रमणलाई नेपालको राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापित गर्ने अभियानको लागि भारतीय नेताहरूसँग सम्पर्क गर्ने र नैतिक समर्थन प्राप्त गर्ने प्रयासको रूपमा सार्वजनिक रूपमा चित्रण गरेका थिए। यद्यपि भारतीय अधिकारीहरूले उनको गतिविधिमा दिल्लीको कुनै संलग्नता वा चासो नभएकोमा जोड दिएका छन्। कूटनीतिक तथा सुरक्षा स्रोतहरूका अनुसार भारतीय अधिकारीहरूले प्रसाईको राजनीतिक सक्रियतालाई नेपालको निर्वाचित सरकारसँग स्थिर सम्बन्ध कायम राख्ने र आन्तरिक मामिलामा हस्तक्षेपको कुनै पनि धारणाबाट बस्ने कुरामा राष्ट्र केन्द्रित भएको समयमा अनावश्यक ध्यान भङ्गेको रूपमा हेरेका छन्। भारतीय अधिकारीहरूले दुर्गा प्रसाईलाई भारतमा रहँदा राजनीतिक गतिविधि नगर्न र भारतीय समर्थनको भ्रामक दावी नगर्न चेतावनी दिएका छन्। यस मामिलासँग परिचित एक अधिकारीले एनडीटीभीलाई बताएका छन्। स्रोतले थपे कि यस भ्रमणका क्रममा प्रसाई वा उनका छोराले कुनै पनि भारतीय सरकार वा पार्टीका प्रतिनिधिसँग सुरक्षित बैठकहरू गरेका थिएनन्, जुन विगतका हप्ताहरूमा भएका असफल प्रयासहरूलाई प्रतिबिम्बित गर्दछ। प्रसाईले आगामी मंसिर 7 मा काठमाडौँमा राजतन्त्र समर्थकको ठूलो र्यालीको आह्वान गरेका छन्। यसपछि सडक अवरोध र सामूहिक प्रदर्शनहरूसहितको राष्ट्रव्यापी अभियान चलाइने उनले घोषणा गरेका छन्। राष्ट्रवादी र गणतन्त्र विरोधी बयानबाजीले भरिएका उनका भाषणहरूले राजतन्त्रवादी वृत्तहरूबाट उत्कट समर्थन र मुख्यधाराका दलहरूबाट निन्दा दुवै पाएको समाचारमा उल्लेख छ। प्रसाईले भारतीय सहानुभूतिको दावी गरेकोमा दिल्लीका अधिकारीहरू चिडिएको बताइएको छ। प्रसाईको राजनीतिसँग भारतको प्रत्यक्ष अप्रत्यक्ष कुनै सम्बन्ध छैन। नेपालसँग कूटनीतिक सम्बन्धमा संलग्न एक वरिष्ठ अधिकारीले भने उनी एक आन्तरिक राजनीतिक पात्र हुन्, उनका गतिविधिहरूलाई भारतबाट कुनै समर्थन छैन। अधिकारीहरूले दोहोऱ्याए अनुसार दिल्लीको नेपाल नीति हस्तक्षेप नगर्ने कुरामा आधारित छ, जसले नेपालका लोकतान्त्रिक संस्थाहरूको संलग्नतालाई प्राथमिकता दिइन्छ सीमान्त आन्दोलनहरूभन्दा। नेपालमा प्रसाईको र्यालीहरू हिंसा र गिरफ्तारीमा परेका छन्। दुवै राजधानीका विश्लेषकहरू भन्छन् कि भारतीय समर्थनको लागि उनको बारम्बार आह्वान उनको घरेलु विश्वसनीयता बढाउने लागि हो, तर भारतको स्पष्ट अस्वीकृतिसँगै बाह्य वैधता दावी गर्ने उनको प्रयास असफल भएको देखिन्छ। गत वैशाखमा उनलाई भारतले गिरफ्तार गर्यो र केही दिन अघि भएको हिंसात्मक विरोध प्रदर्शनबाट भागेपछि नेपाललाई सुम्पियो, जसका क्रममा उनका समर्थकहरूले दर्जनौं सार्वजनिक निजी भवनहरूमा आगजनी गरेका थिए। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा पुनर्बहालीको माग गर्दै हितेन्द्रदेव शाक्यले दायर गरेको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। न्यायाधीश निर्भोज निरौलाको एकल इजलासले मंगलबार कारण देखाउ आदेश जारी गर्दै दुवै पक्षलाई छलफलका लागि बोलाउने निर्णय गरेको हो। आफूलाई 4 वर्षे कार्यकालका लागि नियुक्त गरिएकोमा जेनजी आन्दोलनपछि बनेको सरकारले सुनवाईको सामान्य मौका समेत नदिई गैरकानूनी रूपमा पदबाट हटाइएको भन्दै शाक्यले सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनले आफूलाई प्राधिकरणमै पुनर्बहाली गर्न माग गरेका छन्। मन्त्री परिषद बैठकले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर जल तथा ऊर्जा आयोगको सचिवालयमा विशिष्ट श्रेणीको पदमा सिर्जना गरी सरुवा गर्ने निर्णय गरेको थियो। उनको स्थानमा कुलमान घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गरिएको थियो। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई हटाएर शाक्यलाई नियुक्त गर्दा घिसिङले पनि सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अहिले परिस्थिति ठिक उल्टो भएको छ। शिक्षा मन्त्री महावीर पुनले अब आउने सरकार जेनजीको बन्नुपर्ने बताएका छन्। बुढो पुस्ताले देशलाई समृद्ध बनाउन नसक्ने भन्दै उनले सामाजिक सञ्जाल मार्फत यस्तो धारणा राखेका हुन्। बानेश्वरमा गएर मतदाता नावलीमा आफ्नो नाम दर्ता गरेर आएका पुनले अरूलाई पनि त्यसै गर्न आग्रह गरेका छन्। 18 वर्ष पुगेका जेनजी पुस्ताका सम्पूर्ण भाइ बहिनीहरूलाई अल्छी नगरिकन फाल्गुन 21 गतेको आम चुनावमा भाग लिनको लागि नाम दर्ता गर्न हार्दिक अनुरोध गर्दछु। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अब आउने सरकार जेनजीको बन्नुपर्छ। भगवान कसम, बुढो पुस्ताले देशलाई समृद्ध बनाउन एक सक्दैन, दुई सक्दैन, तीन सक्दैन, सक्दै सक्दैन। यो कुरा समयान्तरमा ध्रुव सत्य साबित भइसक्यो। लौ त भाइ बहिनीहरू, भोटर लिस्टमा नाम लेखाउन गइहाल त। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई भविष्यमा नेकपा एमालेको नेतृत्वमा देख्न पाइने दावी गरेकी छिन्। मंगलबार जिल्ला प्रशासन कार्यालयमा नागरिकताको प्रतिलिपि लिन गएका बेला पत्रकारहरूले राखेको जिज्ञासाको उत्तर दिँदै भण्डारीले यस्तो बताएकी हुन्। उपस्थित पत्रकारले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले नेतृत्वमा तपाईलाई देख्न पाइन्छ कि पाइँदैन भनेर सोधेका थिए। उनले उत्तरमा भण्डारीले भनिन्, पाउनुहुन्छ, म आइरहेको छु। पार्टी सदस्यता विवादको विषयमा भने भण्डारी बोल्न चाहेनन्। यस विषयमा कुरा नगरौँ होला, त्यो नेकपा एमालेको आन्तरिक मामिला भयो। पार्टीले के गर्दैछ पछिल्लो अवस्था थाहा भएन। उनले भनिन्, नेकपा एमाले भन्दा पनि नेकपा माले कालदेखि नै हामीले सदस्यता लिएको हो। हामी 2035-36 सालको विद्यार्थी आन्दोलनबाट अगाडि बढेको पुस्ता हो। 2046 भन्दा अगाडि नै हामीले त्यो चाहिँ पार्टीको सदस्यता लिएको हो। अब त्यो छँदै नै छ। अब के प्राविधिक कठिनाई पर्यो पार्टीलाई, त्यो मलाई थाहा भएन। उद्योगी पैसा तिर्न नआउने र पैसा नतिरेसम्म बिजुली नजोड्ने नेपाल विद्युत प्राधिकरणको अडानबीच अतिरिक्त बक्यौदा विवाद झनै लम्बिने देखिएको छ। झनै 2 दर्जन ठूला उद्योग अन्धकार हुँदा मजदुर तथा कर्मचारी सडकमा आएका छन्। उता उद्योगीहरूको किस्ता तिर्ने भन्दा सडक तताउने अभियानले विवाद समाधान हुने देखिएको छ। सोमबार कार्तिक 17 डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका रूपन्देहीमा सञ्चालित 4 उद्योगले प्रिमियम महसुलको बक्यौता तिरे, तर अन्य उद्योग आन्दोलनबाटै लाइन जोडाउने अभियानमा छन्। भैरहवा क्षेत्रमा सञ्चालित पञ्चकन्या प्लास्टिक उद्योग, Panchakanya steel industries, Siddhartha PET plant र श्याम प्लास्टिकले सोमबार कार्तिक 17 गते बक्यौताको पहिलो किस्ता तिरेका छन्। यसरी केही बक्यौतामा आए पनि ठूलो बक्यौता रहेको उद्योगले आन्दोलन चर्काउन थालेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको कार्यकक्षमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, उद्योग वाणिज्य मन्त्री अनिल सिन्हा, मुख्य सचिव एकनारायण अर्याल तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालबीच विवाद समाधानको मध्यमार्गी प्रस्ताव समेतमा छलफल भएको थियो। छलफलमा भएको प्रस्ताव अनुसार उद्योगीले प्राधिकरणले यसअघि रकम बुझाउने गरी दिएको सुविधा 28 किस्ताको एक किस्ता बराबरको रकमलाई किस्ताको रूपमा नभई विवादित रकम मानेर धरोटीका रूपमा बुझाएपछि काटिएको विद्युतको लाइन तुरन्त जोडिने उल्लेख थियो। उक्त धरोटी रकम बुझाएपछि उद्योगीले पुनरावलोकनमा जानेसँगै अन्य कानुनी उपचार पनि खोज्न सकिनेछन्। तर उक्त प्रस्तावमा समेत उद्योगी सहमत नभएपछि झन अन्यल छाएको छ। नियामक विद्युत नियमन आयोगले चाहिँ डेडिकेटेड तथा ट्रङ्क लाइन महसुलमा उद्योगीले एक किस्ता तिर्दै बाँकीका निम्ति वार्तामा आउँदा समस्या समाधान उन्मुख हुने बताउँछन्। हामीले 2081 कार्तिक 14मा स्पष्ट रूपमा भनेका छौँ, पहिलो किस्ता बुझाएपछि चित्त नबुझेका उद्योगी आधिकारिक निकाय गएर फरक परेको देखेमा पछिको बिलमा समायोजन गर्दै जाने भनेर उद्योगका अध्यक्ष रामप्रसाद धितालले भने, आयोग यसमै अडिग छ, कमसेकम एक किस्ता तिरेर अगाडि बढ्नुहोस्, त्यसपछि फरक परेको भएपछि समायोजन भइहाल्छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन र पार्टी महामन्त्री धवल शमशेर राणालाई चेतावनी दिएका छन्। उनले पार्टीभित्र गुट उपगुटका गरेर युवाहरूको भविष्य बर्बाद गर्ने अधिकार नभएको भन्दै लिङ्गदेन र धवल शमशेरलाई चेतावनी दिएका हुन्। साथै शाहीले पार्टीभित्र गुट उपगुटका भेला तत्काल बन्द गर्न आग्रह समेत गरे। राष्ट्रवादीहरू एकडिक्का हुनुपर्ने यस्तो अवस्थामा फुटेर नभई जुटेर अगाडि बढ्न सुझाव दिएका छन्। राप्रपा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन होस् वा पार्टी महामन्त्री धवल शमशेर राणा होस्, यसरी गुट उपगुटका भेला तत्काल बन्द गर्नुहोस्, शाहीले सामाजिक सञ्जालमा लेखेका छन्। यस्तो अवस्थामा राष्ट्रवादीहरू एक डिक्का हुने हो, फुटेर होइन जुटेर अगाडि बढ्ने हो। यदि तपाईँहरू मिलेर जान सक्दैनौ भने युवाहरूको भविष्य बर्बाद गर्ने तपाईँहरूको अधिकार छैन। नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले जेन्जी सहितका युवा पुस्तालाई सामेल गरेर अघि बढ्न आफूहरूले पार्टी एकीकरणको अभियानलाई अघि बढाएको बताएका छन्। मंगलबार कार्तिक 18 गते काठमाडौँमा आयोजित पार्टी राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकमा बोल्दै उनले जेन्जी आन्दोलनको मुद्दालाई आत्मसात गरेर उनीहरू पनि सामेल हुने गरी 9 कम्युनिस्ट पार्टीहरूबीच एकीकरणको काम गर्नुपरेको उल्लेख गरेका छन्। नेकपा एस सहितका 9 कम्युनिस्ट पार्टीको बीचको एकीकरण नेपालको कम्युनिस्ट पार्टीहरूको एकीकरणको कोसेढुङ्गा साबित हुने दावी समेत गरे। नेता श्रेष्ठले राष्ट्रिय सुशासन, समृद्धि र समाजवादीको आधार निर्माणको पक्षमा आउने सबै कम्युनिस्ट शासकहरूलाई आफूहरूले एकीकृत गर्दै अघि बढ्ने लक्ष्य लिएको जिकिर समेत गरे। 9 पार्टीले त्यसमा हस्ताक्षर गरिसकेका छन्। हामीले नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ सिराबाट एकीकरण र पुनर्गठनका लागि अगाडि बढ्ने निर्णय गर्यो भनेर पनि त्यो हस्ताक्षर भइसकेको छ। उनले भने, यो एकीकरण समग्र नेपाली कम्युनिस्ट आन्दोलनको वैचारिक रूपान्तरण पुनर्गठनको प्रक्रियाको कोषढुङ्गाको रूपमा अगाडि बढाउन चाहन्छु। नेता श्रेष्ठले नेपालको समृद्धिका लागि सबै कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गरेर अघि बढ्नुको विकल्प नरहेको समेत बताएका छन्।
नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले पार्टी संयोजक पुष्पकमल दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नीति र लाइनमा आत्मसमर्पण गरेको बताएका छन्। मंगलबार पत्रकार सम्मेलन आयोजना गर्दै शर्माले माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरूबीचको एकता प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै उक्त टिप्पणी गरेका हुन्। एकता प्रक्रियालाई अस्वीकार गर्दै आएका शर्माले पत्रकार सम्मेलनमा भने, हाम्रो अध्यक्ष प्रचण्डले माओवादी पार्टी छाडेर माधव नेपालजीको नीतिमा लाइनमा उहाँ उतैतिर आत्मसमर्पण गर्नुभयो। उनले यो एकता विचार र सिद्धान्तमा आधारित नभई नेताहरूको व्यक्तिगत स्वार्थ र असफलता ढाकछोप गर्ने उद्देश्यले प्रेरित रहेको दावी गरेका छन्। शर्माले भने, अहिलेको जो ध्रुवीकरण छ, विचार सिद्धान्तभन्दा बाहिरबाट कुनै विचार र सिद्धान्त त्यहाँ छैन, त्यहाँ नेताहरूका गल्ती र असफलतालाई ढाकछोप गर्ने एउटा जत्था तयार गरिँदैछ। उनले यस्तो एकताबाट देश र नागरिकले कुनै उपलब्धि हासिल गर्न नसक्ने र यसले केवल भ्रम सिर्जना गर्ने बताएका छन्। विगतमा नेकपा गठन हुँदा आफू पनि हस्ताक्षरकर्ता रहेको स्वीकार्दै शर्माले त्यो एकता वामपन्थी ध्रुवीकरण मार्फत देशमा राजनीतिक स्थिरता कायम गर्ने र समाजवादको सपना पूरा गर्ने उद्देश्यमा आधारित रहेको स्पष्ट पारेका छन्। तर नेताहरूको कुर्सी स्वार्थका कारण त्यो एकता विघटन भएको उनको भनाइ थियो। शर्माले हालको एकता प्रक्रिया जेनजी आन्दोलनको भावना विपरीत रहेको र विभिन्न आरोप लागेकाहरूसँग गठबन्धन गर्नुले देशको राजनीतिक सुदृढ बनाउन नसक्ने बताएका छन्। पत्रकार सम्मेलन मार्फत उनले प्रगतिशील अभियान नेपाल नामक नयाँ अभियानको घोषणा समेत गरेका छन्। नेपाली कांग्रेसको 15औं महाधिवेशन मितिको विवाद आधिकारिक रूपमा केन्द्रीय समितिमा प्रवेश भएको छ। मंगलबार बसेको केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापाले पुसमा महाधिवेशन गर्ने प्रस्ताव राखेपछि काउन्टरमा संस्थापन पक्षका सहमहामन्त्री महेन्द्र यादवले वैशाखको महाधिवेशन प्रस्ताव राखेका छन्। महामन्त्री थापाले पुसको 16 गतेदेखि 19 गतेसम्मको महाधिवेशन प्रस्ताव राखेका थिए, जुन यसअघि अर्का महामन्त्री विश्वप्रकाश शर्मा र युवा नेता प्रदीप पौडेलले पनि प्रस्ताव गरिरहेको मिति हो। महामन्त्री थापाले उक्त प्रस्ताव राखे लगत्तै सहमहामन्त्री यादव वैशाखमा 27 गतेदेखि 30 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव ल्याएका छन्। संस्थापन पक्षले फागुन 21 गतेको निर्वाचनमा केन्द्रित हुनुपर्ने भन्दै त्यसअघि महाधिवेशन गर्न नसकिने अडान राखेको छ। महामन्त्री थापाले प्रस्ताव गरेको पुसको मिति समयमा प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्ने समय पर्ने देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले पार्टीभित्र देखिएको समस्याहरू समाधान गरी एकताबद्ध रूपमा अगाडि बढ्ने आवश्यकता औँलाएका छन्। मंगलबार काठमाडौँमा बसेको राप्रपाका उपलब्ध केन्द्रीय सदस्यहरूको बैठकमा बोल्दै महामन्त्री राणाले पार्टीको मूल लक्ष्य राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र तथा संघीयता विरोधी शक्ति र देशको विकास, प्रगति र स्थायित्व चाहने सबै पक्षलाई एक प्लेटफर्ममा ल्याउने रहेको छ। राप्रपाको दृष्टिकोण सुरुदेखि नै सबै समान विचारका समूह, संगठन र व्यक्तिहरूलाई एकताबद्ध गर्ने हो। राणाले भने, राजसंस्था चाहिने युवा पुस्ता जेनजीहरू समेतलाई एक ढिक्का बनाएर अघि बढाउने हाम्रो प्रयास जारी रहनेछ। उनले पार्टी राजा सहितको प्रजातन्त्रको पक्षधर रहेको दोहोर्याउँदै वर्तमान राजनीतिक परिस्थितिमा सबै देशभक्त शक्ति एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। राणाले देशको हित र स्थायित्वका लागि राष्ट्रिय एकताको आवश्यकता आज झनै बढेको भन्दै सबै देशवासी, पार्टी र समूहलाई साझा उद्देश्यका लागि एकजुट हुन आह्वान गरेका छन्। उनले भने, राजसंस्था चाहिने जेनजीहरू पनि छन्, उहाँहरूलाई पनि एक ढिक्का बनाएर अगाडि लाने प्रयास गर्दछौँ। हामी मूलभूत रूपले यो देशमा राजा सहितको प्रजातन्त्रको पक्षधर हौँ। हाम्रो एजेन्डामा आउने जेनजीहरू लगायत सबै देशवासी, पार्टी समूहहरूलाई सबैलाई आह्वान गर्छौँ कि यो परिस्थितिमा सबै एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने सोच र विचार हो। धनतेरस पर्वको पूर्व सन्ध्यामा सुनचाँदी बजारमा भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै जनकपुरधाम उद्योग वाणिज्य संघ आन्दोलनमा उत्रिएको छ। संघले दोषी प्रहरीमाथि कारबाहीको माग गर्दै जनकपुरधाममा बजार व्यवसाय बन्द गरी आन्दोलन गरेको हो। संघका अध्यक्ष सुरेन्द्र भण्डारीमाथि प्रहरीद्वारा गरिएको दमन र कुटपिटको विरोधमा जनकपुरधाम उद्योग वाणिज्य महासंघ र जनकपुरधामका व्यापारीहरूले दोस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत बजार व्यवसाय बन्द गरेका छन्। जनकपुरधामका व्यापारीहरूले बिहान 9 बजेदेखि 12 बजेसम्म आफ्नो व्यापारिक प्रतिष्ठान बन्द गरी विरोध जनाएका छन्। त्यस्तै जनकपुरधाम उद्योग वाणिज्य संघको अगुवाईमा नगरमा व्यापारीहरूको विरोध र्याली समेत निकालेका थिए। यसअघि संघको आह्वानमा व्यापारीहरूले पहिलो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत व्यापारिक प्रतिष्ठानमा कालो झण्डा झुन्डाएर कालो पट्टी बाँधेर व्यवसाय सञ्चालन गरी 3 दिनसम्म विरोध जनाएका थिए। धनतेरस पर्वको पूर्व सन्ध्यामा प्रहरीले अवैध सुनचाँदी रहेको सूचनाको आधारमा सुनचाँदी बजारमा छापा मारेको थियो। छापा मार्ने क्रममा एक पसलबाट प्रहरीले 7 किलो चाँदी नियन्त्रणमा लिएपछि व्यापारीहरू प्रतिवादमा उत्रेका थिए। व्यापारीहरूले प्रहरीले छापाको नाममा चाँदी लुटेको आरोप लगाउँदै प्रतिवाद गर्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको थियो। सोही क्रममा प्रहरीको कुटाइबाट जनकपुरधाम उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारी घाइते भएका थिए। डाक्टर कमल निकोलस भूषाललाई प्रहरीले गोरखाबाट नियन्त्रणमा लिएको छ। सामाजिक सञ्जाल मार्फत विवादास्पद अभिव्यक्ति दिँदै आएका डाक्टर भूषाललाई प्रहरीले गोर्खा नगरपालिका 8 सरस्वती आश्रमबाट मंगलबार पक्राउ गरेको हो। उनले सामाजिक सञ्जाल मार्फत समाजलाई भड्काउने प्रकृतिका अभिव्यक्ति दिँदै आएका थिए। पक्राउ परेका भूषाललाई गोरखाबाट प्रहरीले काठमाडौँ ल्याउने तयारी गरिरहेको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नागरिकता प्राप्त गर्ने र मतदान गर्ने उमेर हद एकै हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले सरकार र निर्वाचन आयोगले उपयुक्त बाटो अवलम्बन गरेर नागरिकता प्राप्त गर्ने र मतदान गर्ने उमेर 16 वर्ष कायम गर्नुपर्ने बताएका छन्। जेनजी आन्दोलनपछि आगामी फागुन 21मा हुने निर्वाचनका लागि उम्मेद्वार बन्ने उमेर हद 25 वर्षबाट घटाएर 18 वर्षसम्ममा कमसेकम 21 वर्ष कायम गर्न आवश्यक रहेको भन्दै यदि यसो नगरिएमा पछिल्लो समयका युगान्तकारी आन्दोलनका अगुवा जेनजी युवाहरूका लागि आसन्न निर्वाचन जसको बिहा उसैलाई नजिक नल्याउ भन्ने लोकोक्ति हुने बताएका छन्। भट्टराईले युवा पुस्ताले निर्वाचन मार्फत देशको नेतृत्व लिएर अघि बढ्ने मार्ग अनुसरण गर्नुपर्ने र मतदाता सूचीमा देश विदेशमा रहेका सबैले नियम अनुसार समयमै नाम दर्ता गर्न अनुरोध गर्दै नेपाली र राजनीतिमा पुरानै चक्र दोहोरिने नदिन आग्रह गरेका छन्। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले कांग्रेस आफ्नो जिम्मेवारपूर्ण इतिहासको निरन्तरताबाट बाहिरिन नमिल्ने बताएका छन्। सामाजिक सञ्जालमा नेता भण्डारीले यस्तो बताएका हुन्। उनले कांग्रेसले आफू भित्रको द्वन्द्व बाहिर ल्याउँदा जनतामा निराश र देशमा अन्यलता बढाउने बताएका छन्। यो समय देशमा देखा परेको राष्ट्रिय समस्याहरू समाधानमा केन्द्रित हुने समय हो। यस्तो संवेदनशील घडीमा अनुभव, जिम्मेवार र परिपक्व निर्णय अत्यावश्यक हुन्छ। उनले लेखेका छन्, कांग्रेसले आफूभित्रको द्वन्द्व बाहिर ल्याउँदा जनतामा निराश र देशमा अन्यलता बढाउँछ। कांग्रेस आफ्नो जिम्मेवारपूर्ण इतिहासको निरन्तरताबाट बाहिर जान मिल्दैन। सोही क्रममा भण्डारीले नेकपा एमाले महाधिवेशन गर्ने तर राष्ट्रिय मुद्दाको नेतृत्व गरेको कांग्रेसले गर्न नसक्ने भन्ने नहुने प्रश्न समेत जिकिर गरे। नेता भण्डारीले लेखेका छन्, तत्कालीन सत्ता साझेदार एमाले मङ्सिरमा महाधिवेशन गर्ने तयारीमा छ। कांग्रेसले राष्ट्रिय मुद्दाको नेतृत्व गर्न अग्रसरता पनि नदेखाउने र आफ्नो अधिवेशन पनि गर्न सकिँदैन भन्न मिल्दैन। नेकपा एमालेका नेता महेश बस्नेतले नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीसँगको सहमतिलाई कुकुर र बिरालोको गठबन्धन जस्तो भएको बताएका छन्। उनले प्रचण्ड, माधव नेपाल लगायत 7-8 दलहरूको एकतालाई कुकुर बिरालो घोडा गधा लोमडीको भेट भन्दै व्यङ्ग्य गरेका छन्। प्रचण्ड, माधव नेपाल लगायत 7-8 वटा दलहरू अहिले एकैचोटि एकताको कुरा गरिरहेका छन्। यो अवस्थालाई यसरी बुझ्दा हुन्छ। हिन्दीमा एउटा कहावत छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अगर एक ही घाट पर कुत्ता, बिल्ली, घोडे, हाथी, गधे, लोमडी सब एक साथ पानी पी रहे है तो समझ लेना कि दूर से घाट पर शेर अकेला खड़ा है। उनले ओलीतर्फ संकेत गर्दै थप भनेका छन्, शेर कौन है ये तो आप खुद ही समझ सकता है। नेप्से परिसूचक घट्ने क्रममा मंगलबार पनि जारी रह्यो। नेप्से परिसूचक मंगलबार 27.64 अङ्कले घटेर 2595.24 बिन्दुमा झरेको छ। सेन्सिटिभ इन्डेक्स 3.93 अङ्क, फ्लाइट इन्डेक्स 1.91 अङ्क र सेन्सिटिभ फ्लाइट इन्डेक्स 1.30 अङ्कले घटेपछि नेप्से प्रभावित बन्यो। कारोबार रकम पनि सोमबारको तुलनामा झण्डै 1 अर्बले घटेको छ। मंगलबार 322 स्टकको 46,875 पटकको कारोबारमा 5 अर्ब 15 करोड 7 लाख 68 हजार रुपियाँ बराबरको 1 करोड 3 लाख 43 हजार किता सेयर खरिद बिक्री भएको छ। सोमबार 6 अर्ब 5 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबारमा आएको पहिलो दिन नै मंगलबार मालिबुङ इनर्जी लिमिटेडको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। 31 रुपियाँ 70 पैसा बढेर कम्पनीको सेयर मूल्य 349 रुपियाँ 40 पैसामा अन्तिम कारोबार भएको छ। मुक्तिनाथ कृषि कम्पनीको सेयर मूल्य पनि सर्वाधिक 10% बढेको छ। कारोबार रकमका आधारमा शीर्ष स्थानमा रहेको एनआरएनए इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको 27 करोड रुपियाँ बराबरको कारोबार भयो। राधी विद्युत कम्पनीको 22.5 करोड र युनियन हाइड्रोपावरको 18.5 करोड बढीको कारोबार भएको छ। मंगलबार 13वटै उपसमूहको परिसूचक घटेको छ। वित्त उपसमूहको परिसूचक 2.21% तथा विकास बैंक, जलविद्युत, जीवन बीमा, निर्जीवन बीमा र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। दर्शक महानुभाव, नेपाली बजारमा मंगलबार कार्तिक 18 गते सुनको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 1400 रुपियाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस दिन छापावाल सुनको मूल्य तोलाको 2,38,300 रुपियाँ कायम छ। सोमबार कार्तिक 17 गते छापावाल सुन प्रति तोला 2,39,700 रुपियाँमा किनबेच भएको थियो। चाँदीको मूल्य पनि तोलामा 45 रुपियाँले घटेको छ। चाँदी प्रति तोला 3015 रुपियाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। सोमबार चाँदी प्रति तोला 3060 रुपियाँमा कारोबार भएको थियो। नेपाल फुटबल खेलाडी संघका अध्यक्ष विक्रम लामाले यो वर्ष ए डिभिजन लिग नहुने भएपछि उनले प्रश्न उठाएका छन्। उनले अखिल नेपाल फुटबल संघ एन्फाले लिग नगर्ने भनेपछि आपत्ति जनाएका हुन्। सामाजिक सञ्जाल मार्फत युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई एन्फाले खेलायो कि तपाईँ आफै खेल्नुभयो भन्ने प्रश्न गरेका छन्। उनले लेखेका छन्, माननीय युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताज्यू, हामी खेलाडीहरूले राखेका मागमध्ये ए डिभिजन लिग तत्काल सञ्चालन गर्ने विषय लागू भयो कि भएन? मन्त्रीज्यू, एन्फासँगको सङ्घर्ष त हामीले आफै लडिरहेका छौँ, तर तपाईँलाई एन्फाले खेलायो कि तपाईँ आफै खेल्नुभयो? यदि अझै पनि ए डिभिजन लिग यो वर्ष हुने माग पूरा भएको छैन भने तपाईँले भन्नुभएको अनुसार के तपाईँ पनि हामीसँगै सडकमा खेल्न तयार हुनुहुन्छ?
आजका लागि अन्तिम प्रसङ्ग, वात्सल्य एभरेस्ट महिला भलिबल लिग EWVL को दोस्रो संस्करणका बाँकी खेल यही कार्तिक 26 गतेदेखि सञ्चालन गरिने भएको छ। सोमबार कार्तिक 17 आयोजक इन्फिनिटी ड्रिम्स पार्टीले यसबारे जानकारी गराएको हो। आयोजकका अनुसार प्रतियोगिता पुनः सुरु गर्न नेपाल भलिबल संघले स्वीकृति प्रदान गरिसकेको छ। लिगका 16 मध्ये 9 खेल सम्पन्न भइसकेको छ। बाँकी खेल काठमाडौँमै गर्ने गरी तयारी तीव्र गतिमा अगाडि बढाइएको छ। संसदीय तालिका चाँडै सार्वजनिक गरिने आयोजकले जनाएको छ। जेनजी आन्दोलनका कारण खेल प्रभावित भएको थियो। प्रतियोगितामा कार्तिक 29 गतेसम्म चल्ने आयोजकले जनाएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
आज हामी काठमाडौँ उपत्यकामा उपलब्ध केन्द्रीय सदस्यज्यूहरूलाई बोलाएर सल्लाह गर्न खोजेको हो, भेटघाट गरेको हो। यो के यसको मकसद के हो भने आउने दिनहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अझै कसरी मजबुत गरेर हामी एक ढिक्का भएर अगाडि जान सकिन्छ कि भन्ने के के समस्याहरू छ, पार्टीभित्रका समस्याहरूको विषयमा पनि छलफल गर्ने हो र पार्टीलाई आउने दिनहरूमा महाधिवेशनमा, पार्टीको महाधिवेशनमा र आम निर्वाचनमा कसरी पार्टीलाई एक ढिक्का गरेर हाम्रो जुन मुख्य लक्ष्य छ राजासहितको हिन्दू अधिराज्य र सनातन धर्म सापेक्ष सबै हिन्दू, किराँत अनि हामी बौद्ध धर्महरूलाई समेटेर एक पुनः यसलाई हिन्दू अधिराज्य बनाउने लक्ष्य र देशको समृद्धिको लागि पनि कसरी के गर्न सकिन्छ, यो जेनजीको आन्दोलनले उत्पन्न गरेका कुराहरूलाई पनि समेटेर लिएर जाने, यी सबै कुराहरूको विषयमा आज हामी आन्तरिक छलफल गर्नको लागि हामी यहाँ बसेका छौँ। यसको मूल यसको चाहिँ नि कारण भनेको पार्टीलाई एक ढिक्का गरेर पार्टीमा देखिएका समस्याहरूलाई समाधान गरेर अगाडि बढ्नको लागि आज हामी काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरूको बैठक बसेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको सुरुबाटै लक्ष्य भनेको सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी र यो देशको भलो र राम्रो प्रगति र उन्नति चाहने सबै पार्टी, समूह, सङ्गठनहरूलाई एकबद्ध गर्ने हाम्रो दृष्टिकोण हो। त्यो गर्ने प्रयासमा हामी सदाभरि रहिरहेछौँ। जेनजी फर मोनार्की भन्ने सुन्नुभयो होला होइन, यो राज संस्था चाहिने जेनजीहरू पनि छन्, उहाँहरूलाई हामी एक ढिक्का बनाएर अगाडि लैजाने प्रयास गर्छौँ। हामी मूलभूत रूपले हामी यो देशमा राजासहितको प्रजातन्त्र है को हामीहरू पक्षधर हौँ र हाम्रो कुरामा, हाम्रो एजेन्डामा आउने जेनजीहरू लगायत सबै देशवासी पार्टी समूहहरूलाई हामी आह्वान गर्छौँ कि एक ढिक्का भएर यो परिस्थितिमा हामीहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच र विचार हो। अब हामी आफ्नो महाधिवेशनको पनि काममा हामी जुटेको छौँ। हाम्रो वार्ड स्तरबाट जिल्ला स्तरसम्म महाधिवेशनको पनि हाम्रो कामहरू भइरहेको छ। त्यसमा हामी जेनजीहरूलाई, त्यो उमेरका हाम्रो केटाकेटीहरूलाई भनौँ युवाहरूलाई पनि समेट्ने हाम्रो योजनै छ र समेटी पनि रहेको छन्। सबैलाई धन्यवाद, सबैलाई नमस्कार।